गाइज के छ? आज चाहिँ हामी चाहिँ यहाँ बाइकमा है तल कोल्दरीतिर घुम्न आएका छौँ। अहिले तलको दृश्य पनि देखाउनेछौँ। अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ। यो नेपालको बाटो यो यस्तै हो के अरे, खतरङ र खुत्रुङ खतरङ र खुत्रुङ गर्छ, बाटो यस्तो छ। अहिले केही रोजगार आएन, यस्तै छ।
तर बाटो चाहिँ बवाल हो।
बाटो चाहिँ बहुत डेन्जर छ साथीहरू। हामी चाहिँ यहाँ साथीहरू हामी चाहिँ यहाँ आधी बाटोमा आइसक्यो कोल्दरीको। अब यहाँबाट अझै 5 मिनट लाग्छ कोल्दरी झर्नलाई। हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ साथीहरू बहुत बेकार छ, त्यही भएर गाडी चाहिँ हामीले अलि स्लो चलाएको छौँ। बाटो बहुत बेकार छ ल्यायो त, यस्तो छ बाटो, खतखते ओह्रालो। अब चाहिँ यति राम्रो बाटो मिल्यो, त्यही भएर गाडी चाहिँ यति स्पिड चलेछ भर्खरै। यहाँ फेरि बाटो डेन्जर छ, यस्ता नालीहरू छन् साथीहरू। ए खाल्टाहरू यहाँ चाहिँ अलि ध्यानसित चलाउनुपर्छ गाडीहरू भनेको, गाडी घोडा जे पनि होस्, बाटो चाहिँ बहुत डेन्जर छ। गाविस चाहिँ ऊ त्यहाँ तल जो ठुलो बिल्डिङ देख्नु उहाँ हाम्रो गाविस पर्छ कोल्दरी। छत्रकोट गाउँपालिका वडा नम्बर 2 मा बनेको गाविस तल छ। छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 र वार्ड नम्बर 2 अनि 3 4 को चाहिँ गाविस यहाँ तल वडा नम्बर 4 मा छ। त्यहाँ साथीहरू तल त्यही हो, हामी भर्खरै त्यहीँ जाँदैछौँ।
सर नमस्कार।
त वडा नम्बर 4 मा चाहिँ बाटो चाहिँ पिच गरेको रहेछ, छ्याक्क छ बाटो पनि। जाँदैछौँ। साथीहरू हामी चाहिँ हाम्रो वडा नम्बर 4 गाविसमा आइसकेका छौँ र यहाँ चाहिँ हाम्रो कान्छा बा हुनुहुन्छ। ल।